खाम्रिमो, म तोदे रोङक्योङ सेजुमबाट म बोलिरहेको छु। हाम्रो यो सोनापछिली बनाउँदा बनाउँदा अहिले यो हालतमा छ। हामीले पैसा रुपियाँ पुरा नपाएको कारणले गर्दाखेरि हामी क्योङमुहरूले सोसियल गरेर पनि हामीले यो कम्प्लिट बनाउन सकेका छैनौँ, कम्प्लिट पार्न सकेका छैनौँ। र हामीले पैसा कति पायौँ भन्दाखेरि 80,000, 82,000 रुपियाँ पैसा पाएका छौँ। त्यसै गर्दाखेरि यो काम, यो स्कुलको रुपियाँ कति हो र हामीले सुन्दाखेरि स्कुल र टोयलेट गर्दाखेरि 8-10 लाख रुपियाँ भनेर हामीले अहिले जान्नुमा आइरहेको छ। तर हामीले पैसा पायौँ 80-82 हजार पायौँ। त्यसैले गर्दाखेरि हामीले यो कामहरू कम्प्लिट गर्न सकेका छैनौँ। स्कुल त यहाँ अनकम्प्लिट भयो भयो, हाम्रो स्कुलको टोयलेट पनि अनकम्प्लिट छ। तपाईँहरूले स्कुलको टोयलेट पनि हेर्नु सक्नुहुनेछ, देख्नु सक्नुहुनेछ। स्कुलको टोयलेटको हालत यहाँ तपाईँहरूले देख्नु सक्नुहुनेछ। र स्कुलको टोयलेटको काम क्योङमुहरूले सोसल गरेर पनि यहाँसम्म बनाउन सके र यसरी स्कुलको पैसाहरू पनि, जो टोयलेटको पैसाहरू पनि हामीले प्राप्त गर्न सकेका छैनौँ। त्यसैले गर्दाखेरि यो स्कुल र हामीसँग पैसा नभएकाले गर्दाखेरि, जो पाउनुपर्ने रकमहरू नपाएकाले गर्दाखेरि यो स्कुलको टोयलेट यसरी अनकम्प्लिट भएको छ। र हामीले पाउनुपर्ने त्यो पुरा रकम, हामीले पाउनुपर्ने जुन रकमहरू छ, हामीले सुन्नु आयौँ चेयरम्यानबाट, चेयरम्यान साहबबाट हामीले, माननीय चेयरम्यान साहबबाट हामीले सुन्नुमा आयौँ, जान्नमा आयौँ। यो टोयलेटको पैसा रकम मात्रै 3 लाख 88 हजार भनेर हामीले जान्नुमा आयो। तर हामीले टोयलेट र स्कुल गरेर 80,000, 82,000 मात्र हामीले पायौँ। र यसरी यो कुरो अनकम्प्लिट यसरी हामीले पुरा गर्न सकेका छैनौँ। यो अधुरैमा रहेको छ।
र यो चाहिँ विशेष गरी तागुङको सोनापछोली हो। र यो चाहिँ कहिले भन्दाखेरि 2018मा बनिएको रहेछ। चाहिँ कति जस्तो रकम रुपियाँ दियो होला तपाईँले, यसको अलिकति जानकारी गराइदिनुहोस् त।
यसको रकम चाहिँ मलाई 50,000 दिएको छ। अरू रहल काम चाहिँ हामीले सोसियलबाट हामी सकेको हौँ।
ए हजुर, 50,000 मात्रै दियो है?
हजुर।
यो चाहिँ तपाईँलाई कसले चाहिँ दियो 50,000?
सुमन रेनले नै।
सुमन चाहिँ तोदे थुमको ट्रेजर हो?
ट्रेजर। हजुर।
ए ल ल। अनि
खाम्रिमो, म पकाङ सामसिङ क्योङबाट। यो जुन हाम्रो पकाङ सामसिङ क्योङमा एउटा 17-18को स्कुलको जुन प्रोजेक्ट थियो, त्यो प्रोजेक्ट अपुरो भएको कारणले गर्दा हामी गाउँले सामसिङ क्योङ डल्लै मिलेर हामी यो भिडियो देखाउन आएको छौँ। र यो भिडियोमा आउनुहोस्, स्कुलको हालत हेर्नुहोस्। जुन छ यो ग्राउन्ड फ्लोर केही कम्प्लिट छैन, सिलिङ हेर्नुहोस् कम्प्लिट छैन, यहाँ सिसा हेर्नुहोस्, कुनै खिड्कीको सिसा केही छैन, जुन जस्तो आएको छ त्यस्तै मात्रै छ। र हेर्नुहोस्, यो केही छैन ऐना। अनि हाम्रो यो प्रोजेक्ट जुन छ त्यो इल्टाको द्वारा हाम्रो यो प्रोभाइड भएको थियो, यो प्रोजेक्ट चल्दै थियो जुन 17-18को टाइममा। र एप्रोक्सिमेटली 8 लाख समथिङ थियो यसको प्रोजेक्ट, तर यहाँ हामीलाई 70,000 र मेटेरियल्स मात्रै दिएको कारणले गर्दा स्कुल कम्प्लिट हुनु सकेको छैन। आउनुहोस्, यहाँ हाम्रो यो जुन प्रोजेक्ट छ त्यसमा टोयलेट पनि हेरिरहनुहोस्।
भित्र सबै देखाउनुहोस् है।
हेर्नुहोस्, टोयलेटको हालत पनि यस्तो छ। जुन प्रोजेक्ट थियो 8 लाख समथिङ, यो प्रोजेक्ट हामीले 80-70 हजार मात्रै पाइरहेका छौँ र जुन 70,000 छ त्यो त पायौँ, तर कम्प्लिट भएन। जुन उब्रेको पैसा छ त्यो हामीलाई नपाएको खण्डमा हामीलाई यो स्कुल बनाउनु साह्रो परिरहेछ र हामीलाई पैसा जुन छ रहेको एमाउन्ट त्यो कता गएको छ त्यो खोज्दै हामी कुरा राख्दैछौँ। यो जुन मेसेज तपाईँलाई भिडियो देखाउँ। यहाँ हुनुहुन्छ हाम्रो माइकल लेप्चाज्यू, जुन यो स्कुल हाम्रो यो पकाङ सामसिङ क्योङलाई स्कुल बनाउनको निम्ति जमिन डोनेट गर्नुभएको छ र उसकैबाट केही शब्द सुन्नुहोस्।
जमिन त दिएको हो, तर खोइ कम्प्लिट भएको छैन अहिलेसम्म स्कुल। पछि छोराछोरीहरूको लागि केही हुन्छ भनेर हामीले दिएको हो, तर अब यो छिटै कम्प्लिट चाहिँ गरिदिनुपर्छ, आधी कल्चो चाहिँ राखिदिनु हुँदैन।
हाम्रो यति नै माग छ हाम्रो पकाङ सामसिङ क्योङको कि यो स्कुल झट्टैभन्दा झट्टै जुन एमाउन्ट थियो त्यसलाई रहेको एमाउन्ट दिएर हामीलाई पाएर यो स्कुल कम्प्लिट गरिदियोस् भन्ने हामी यति नै चाहन्छौँ। धन्यवाद।
आज सङ्लिरो क्युङको छेउली, जुन छेउली छ, त्यो छेउली चाहिँ हामीले इन्कम्प्लिट भइरहेको छ। कारण किनभने हामीले जुन पैसा पुरा नपाएका कारणमा, कारण किनभने हामीले जुन जति पनि रकम थियो पाउनुपर्ने, त्यो रकम हामी पाएको छैन। कारण किनभने जुन छेउलीको जुन पनि पाउने पर्ने पैसा चाहिँ 3,44,000 रहेछ है। 3,44,000मा हामीले मात्र 1 लाख मात्रै पाएको छौँ। र टोइलेटको जुन टोइलेट छ, र टोइलेटको त हामीलाई 1 रुपियाँ पनि पाएको छैन। र टोइलेटको पनि 3,88,000 रुपियाँ पैसा रहेछ, आज हामीलाई याद भएन। र त्यो त हामीले 1 रुपियाँ पनि पाएको छैन। र त्यसै कारण हामीहरू एकदम दुखित छौँ। कारण किनभने हामीले यसरी टोइलेट त परेछ र छेउली देखिरहनु भएको छ, इन्कम भइरहेको छ। हामी पैसा नभएको कारणले यति बनाउनु पनि हामीले यसरी बाँकी गरेर एकदम ऋण खोलेर हामीले सुदमा पैसा खोलेर हामी यति पनि बनाएको छौँ। र दया गरी यो चिन पाउँछ होला भन्ने हामीहरू आशा राख्छौँ।
म जोसेफ लेप्चा, अप्पर पन्बू क्योङ सेजुमको प्रेसिडेन्ट र हाम्रो ठोम सेजुम हो, समथार ठोम सेजुम। र तपाईहरुलाई यो जानकारी दिन चाहन्छु कि 2016मा एमएलडिबी बोर्डबाट हामीले सनाप छेउली र टोयलेटको स्किम पाएको थियौँ र पाउँदाखेरि हामीले यो कामहरू गर्दै गयौँ। गर्दै जाँदाखेरि हामीलाई एमाउन्ट कति हो हामीलाई थाहा थिएन, सनाप छेउलीको एमाउन्ट कति हो हामीलाई थाहा थिएन। एउटा ठोमको अन्डरमा पोमदेखि लिएर ठोम, ठोमदेखि लिएर क्योङमा त्यसरी हामी काम गर्दै आउँदाखेरि समथार ठोमको अन्डरमा हामीले काम गर्दै आयौँ। आउँदाखेरि त्यति बेला लमसममा हामीले पैसा पायौँ 1,20,000 फिटिङ चार्ज सनाप छेउलीको 1,20,000 पायौँ भने टोइलेटको मात्र 30,000 पाएको छौँ। तर अहिले फिलहाल आएर हेर्दाखेरि के भएको छ भने सनाप छेउलीको 3,44,000 क्यास पैसा रहेछ, त्यति रहेछ र टोइलेटको 3,88,000 रहेछ। र हामीले र मैले नै हो यो सनाप छेउली बनाएको र यो टोइलेट पनि बनाएको तपाईहरु देख्नु हुँदैछ। र यो 30,000 मात्रै पैसा पाउँदाखेरि मैले यो टोइलेट इन्कम्प्लिटै राख्नु कर लाग्यो र यस्तो भएर आएको छ। र यसको अब निर्णय कसरी पाउने हो यो सायद समयले बताउँछ भनेर म आश गर्छु।
खम्रिमो गो पिटर रोङक लर्पचौ क्योङ सेजुमसा टनका लिसुगो। हाम्रो विशेष गरी त्यो लेप्चा स्कुलको विषयमा म भन्न चाहन्छु। हामीले पनि त्यो स्कुल बनाउँदा विशेष गरी इँटा, सिमेन्ट सबै कुरो हामीले पनि गरेको, तर अहिले ताला लगाइरहेछ। त्यो ताला के कारणले लगाएको आजसम्म हामीलाई केही, हामीले रिटर्न कतिखेप त्यहाँको क्योङको प्रेसिडेन्ट सेक्रेटरीलाई भनेको, तर अहिलेसम्म केही रिटर्न हामीलाई केही भनेको छैन। अब यो के गर्नुपर्ने हो? उनीहरूले मात्रै गरेको होइन, हामीले पनि, हामी अहिले 22 घर छ, 22 घरले पनि सबै कुरो गरेको। यसमा चाहिँ अब के गर्नुहुन्छ, हामीलाई पनि एउटा जवाफ चाहिँ चाहियो। कसको अर्डरले चाहिँ बन्द गरेको त्यो चाहिँ हामीलाई चाहियो।
खम्रिमो, म शिशिर लेप्चा, सम्प्ल्याङबोङ क्योङबाट गिदाप्लिङ ठोमको हो। हजुर, आज तपाईहरुले यहाँ म यसरी बोल्नु परेको उद्देश्य देखिरहनु भएको छ। हाम्रो जुन चाहिँ लेप्चा नाइट स्कुल अनि यो टोइलेट जुन चाहिँ अहिले फिलहाल देखिरहनु भएको छ, यो चाहिँ इन्कम्प्लिटै छ आजसम्म। किनकि यो चाहिँ किन इन्कम्प्लिट हुनुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँ अब जुन चाहिँ पहिला हाम्रो गुलनबु रेनहरू हुनुहुन्थ्यो, उनीहरूले हामीलाई अब अलिकति बजेट कम्ती दिएको हुनाले गर्दा चाहिँ यो हामीले फुर्ताल गर्नु सकेको छैन। यसलाई आजसम्म उधारो छ, अधुरो छ। त्यसैले गर्दाखेरि अब यसलाई फेरि रूपले अझै यसलाई उयो बनाएर लानुपर्ने कि यतिमै राख्नुपर्ने कि, त्यसको लागि चाहिँ म हजुरहरूलाई यो अपिल गर्न चाहन्छु कि यसलाई चाहिँ चाँडै बनाइदिया जाओस् भन्ने म निवेदन गर्न। हजुर, अहिले यसरी मैले थाहा पाउँदाखेरि अहिले स्कुलको बजेट पनि रहेछ 3,44,000, अनि यो सानो टोइलेट बनिनुको लागि 3,88,000 रुपियाँ रहेछ। त्यसमा चाहिँ अब यो पैसा चाहिँ कता गयो, के भयो, अब हामीलाई थाहा छैन। अब त्यसलाई चाहिँ अब हामीले पाएको चाहिँ स्कुलको नाममा 30,000 अनि टोइलेट बनाउनुको निम्ति अहिलेसम्म 10,000 मात्रै पाइराखेको छौँ। त्यसमा चाहिँ तपाईँहरूले।
म स्वरूप प्रमेगी क्योङ सेजिमको हालैको प्रेसिडेन्ट। यो हुनु त अब विगत अघिको प्रेसिडेन्टहरू हुँदाखेरि बनेको यो स्कुल अनि टोयलेट हो र अहिले उहाँहरूको एब्सेन्टमा म तपाईँहरूको समक्षमा एक दुई शब्द भन्नु उपस्थित भएको छु। हुनु त अब यो स्कुल अनि टोयलेटको हालैमा सुनिँदाखेरि बजेट त धेरै रहेछ, तले हामीले अहिले मेटेरियल बाहेक स्कुलको 1,20,000 पायौँ अनि टोयलेटको खालि 30,000 मात्रै हामी प्राप्त गरेका छौँ। र अहिले कुनै इलेक्ट्रिक सेनको पनि प्रबन्ध रहेछ, त्यसमा अहिले केही पहल छैन, कुनै इलेक्ट्रिसिटी छैन, प्लस सिलिङको रहेछ, त्यो पनि अहिलेसम्म पाएको छैनौँ। मोटामोटी अहिले सिलिङ अनि लाइट गरे मात्रै हाम्रो कम्प्लिट हुनेछ स्कुल र अहिले आधा कल्चमै छन्। र टोयलेटको भित्र यो बाहिर अलिक पेन्टिङ पनि कलर पनि भएको छैन, त्यो पनि अधुरै रहेको छ।
तपाईँहरू यो कुन चाहिँ ठुम पर्यो?
यो हाम्रो लङतप क्योङ हो।
र तपाईँहरूले चाहिँ अब यहाँ के चाहिँ मेसेज दिनु चाहनुहुन्छ? यहाँ तपाईँको जस्तै इन्कम्प्लिट छ तपाईँको होइन, यहाँ सबै यो चाहिँ कसलाई चाहिँ यो कसरी के मेसेज दिनुहुन्छ तपाईँले अब यो?
हजुर हजुर। त्यही हामीलाई चाहिँ अब यो जुन यो सनक छेली है 2018मा आएको हाम्रो, 18मा आएको एकदमै केयरलेस सिस्टमले बन्यो हाम्रो। अनि हामीलाई अब यस्तो न मेकिङ चार्ज पनि पाएको छैन हामीले, र लेबर चार्ज गिटीको चौखटको सटिङहरूको केही पाएको पनि छैन। फेरि बनाए एकदम केयरलेस छ हो। गोरुबथान ठोम थियो, गोरुबथान ठोमदेखि चाहिँ हामी ल्याएको यहाँ यता सोध्नुहोस् त, एकदमै केयरलेस। हेर्नुहोस् न फेरि अब यहाँनिर त्यति बेला माथि हिसाब सेमी रेन र दोजी रेनहरू हुनुहुन्थ्यो माथि, अब उहाँहरूकै अब अन्डरमा चाहिँ आउँथ्यो, आएको थियो। तर हामीलाई एमाउन्ट पनि बताएन, प्लस त्यहाँदेखि हामीलाई अब उनीहरूले गर्छु, हामी क्योङलाई दिएन, हामी क्योङले गर्छु भन्दाखेरि पनि मानेन।
हजुर,
हामीलाई एमाउन्ट चाहिँ फर्स्टमा 60,000 भन्यो, त्यहाँ बादमा हामीलाई सबै खोज्दै सोध्दै जाँदाखेरि 1,50,000 हो भन्यो। तर राई भए पनि हामीलाई केही दिएको छैन अहिलेसम्म, एक रुपियाँ पनि हो। अनि यो चाहिँ एकदमै केयरलेस छ, एकदम अब पोस्ट पनि छैन,
पोस्ट देखाउनुहुन्छ मलाई?
त्यहाँदेखि। हजुर हजुर, पोस्ट छैन, एकदम एकदम यो हलिरहेको छ चौखटहरू एकदम यस्तो छ।
पोस्ट यो के हल्लिन्छ होला पोस्ट?
अनि भुइँ ढलाइहरू के भएको छैन हो।
हजुर
अनि हजुर मिस्त्री ल्यायो, त्यहाँदेखि उनीहरूले गर्यो, मिस्त्रीहरू ल्यायो गर्यो, त्यहाँदेखि चाहिँ उनीहरूलाई एकदम इन्कम्प्लिट छ सबै, ढलाइ सलाई के भएको छैन।
हजुर, यहाँ चाहिँ तपाईँहरू के भन्नुहुन्छ ल यसको लागि के भन्नु?
अब हामीले चाहिँ पुरा दुःख गऱ्यो यहाँ होइन, 1-2 रुपियाँ भए पनि हामीलाई हुन्छ कि भनेर गिटीहरू कुट्यो, तर पाएन
हजुर हजुर, अहिलेसम्म पैसा पाएन है।
पाएन।
पाएको छैन।
माग्नु पनि कतिखेप गयो, त्यो पनि दिएन।
बोजूलाई खाजा बनाइदियो, बोजूले पनि एक रुपियाँ पनि दिएन भने।
बोजूले बिचरा कति दिन भात पकाइदियो, दिनु के पनि पाएन हामीले।
यो कति जस्तो भयो अब तपाईँहरूको इन्कम्प्लिट यत्तिकै रहेको तपाईँको?
यो यतिकै रहेको यो मोटामोटी 1-1.5 वर्षहरू भयो, 1.5 वर्ष, हजुर 1.5 वर्षहरू कोही आएन, हजुर आएन।
यति बेला कोही आएन है तपाईँको यता?
अनि टोइलेट पनि एकदमै केयरलेस सिस्टमले बनिएछ है।
यहाँ पर चाहिँ टोइलेट होइन?
हजुर टोइलेट हो एकदम केयरलेस सिस्टम, छानाहरू त्यस्तो आधा प्रकारले लगाइरहेछ हो है।
हजुर, टोइलेट देखाइदिनुहोस् न मलाई है, कस्तो भएको रहेछ टोइलेट हो, सबै देखाइदिनुहोस्, के के हल्लिएको छ के छ सबै योहरू।
हजुर हुन्छ हुन्छ, हजुर हजुर। यहाँ हेर्नुहोस् अब यो प्लमहरू ए रडहरू यस्तो छ अब एकदम यहाँनिर अब पोस्ट अब टाइपिङ हुनुपर्नेमा एउटा दुईवटा रड लगाएर यतिकै 1 इन्चीको अब ढलाइ गरी यतिकै हामीले यस्तो इँटाहरू जोडिदिएको छ हो।
हजुर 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 हजुर,
हामीले बनाउनु त बनेको थियो त्यति बेला।
यो चाहिँ कसले गरेको भन्नुहोस् तपाईँको?
यो चाहिँ मिस्त्री त उतैबाट आएको थियो, अट्लाबारीबाट हो मिस्त्री चाहिँ।
हजुर, अर्डर चाहिँ कसको आएको यहाँ चाहिँ?
अर्डर चाहिँ यहाँ चाहिँ यहाँनिर एम्ब्रुस सरले, एम्ब्रुस रेनले चाहिँ हजुर उहाँको अर्डरमा, र हामीलाई उहाँको अर्डर यस्तै छ भने हामीले यस्तै बनाउनु पर्छ भनेर चाहिँ मिस्त्रीले यसै गरेको हो।
एम्ब्रुस।
हामीले चाहिँ हामी क्योङकोहरूले चाहिँ भने राम्रो बनाउनुपर्छ भनेर भन्दाखेरि तर उहाँकै अर्डर यस्तो हामीले एमाउन्ट कम्ती दिएको छ र हामी त अब यति भनेको अर्डरमा मात्रै गर्छौँ भनेर चाहिँ उनीहरूले भने अनि हामीले त्यतिकै छोडिदियो।
ए हजुर हजुर
यस्तो एकदम केयरलेस सिस्टमले लगाइदिएछ हो सानाहरू, त्यहाँदेखि पोस्ट पनि छैन, केही छैन।
हजुर
अनि यहाँनिर ढलाइहरू एकदम केही राम्रो भएको छैन, प्लमहरू भएको छैन, मुनि गट्टा, अब यसको पछि मुनि गट्टा हुनुपर्ने, गट्टा पनि केही छैन, भएकै छैन हो।
हजुर,
अनि दैलोहरू एकदम केयरलेस, यति मात्रै अब लबर लुबर गरिराखेर चाहिँ उनीहरू फर्किगयो।
यत्तिकै फर्किगयो है।
हजुर हजुर,
यो भित्र चाहिँ देखाउनुहुन्छ मलाई?
भित्र हजुर यति नै।
भित्र यस्तो रहेछ है।
हजुर
अहिलेसम्म यसको लागि केही गरेको छैन। के तपाईँहरूले
अहिलेसम्म हजुर
के रिक्वेस्ट भन्नुभयो तपाईँले?
हामीले धेरै भनेको हो, हामीले धेरै रिक्वेस्ट गऱ्यो, छिटो बनाइदियो गरिदियो।
हजुर
अब उनीहरूले के उहाँहरूले अब आएर हेरिदिनु पनि भएन हो, केही एकदमै उहाँहरूले अब एमाउन्टै कम्ती, हामीलाई अब केही नै भनेन, हामीले कति गरिदिनु छिटो गरिदिनु, हाम्रो इन्कम्प्लिट छ ल ल भन्दै त्यतिकै टार्दै टार्दै हामीलाई यतिकै राख्यो।
हजुर, यो फुटेको रहेछ है
हजुर हजुर, एकदमै केयरलेस छ काम। हजुर।
सनपचले।
यो चाहिँ 2018 को हो सनपछ्योली चाहिँ।
हजुर, अन्त यो तपाईँको यो सबै इन्कम्प्लिट रहेछ है।
हजुर,
यसको लागि तपाईँले के भन्नु चाहनुहुन्छ यसको लागि?
यसको लागि चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि यो दथेम क्योङ सेजुम अन्डरभित्रको यो सनपछ्योली हो। त्यसले गर्दाखेरि र यो चाहिँ अहिलेसम्म एकदमै इन्कम्प्लिट भइराखेको छ र यति साह्रो केयरलेस भइरहेको छ यो काम र यहाँ पोस्ट पनि छैन र जुन पोस्ट लाउनु पर्ने रडले अल्झाएको छ। यो पनि एकदमै यस्तो कुरो हिजो अस्ति मात्र यो आफै भत्केर गएको हो यो बिना पोस्टको। त्यसले गर्दाखेरि अब सनपछ्योली भइसकेपछि त अब नाइट राति पढाउनु पर्ने कुरो हो। अब यहाँ हावा त्यस्तै चल्छ, कथङ्गल बेसी हावा आएर यो भत्क्यो भने त एकदमै रिस्की, यहाँभित्र बस्नु पनि एकदमै अब डरसरी छ। त्यो ठोमलाई पनि हामीले गोर्खान ठोमको प्रेसिडेन्ट सेक्रेटरी लगायत अमरुसलाई पनि हामीले भनेको थियौँ यसको एमाउन्ट चाहिँ कति हो, यो चाहिँ एकदमै मजबुत हुनुपर्छ, त्यसै अब खेलाँची हुँदैन, यो एकदम मजबुत हुनुपर्छ, किनकि यो त सरकारबाट दिएको एउटा सहुलियत हो, यो हाम्रो गाउँको एउटा हाम्रो सबैको लागि हो भनेर हामीले यो विषयमा पनि कुरा राख्यो। तर यो विषयमा हामीलाई एकदम क्लियर कट कुरै गरेन, हामीलाई यति मात्रै भन्यो कि मेकिङ चार्ज चाहिँ 60,000 पाउँछ भन्यो। तर हामीले सबै यो सामानहरू यो मेटेरियल्सहरू तलबाट हामीले हेड लोडिङ गरेर लिएर आयौँ र बर्खाको समयमा ल्याएर सामान छोडेको थियो, टिप गऱ्यो, पिकअपमा टिप गरेर त्यहाँबाट सबै सामान लिएर आयो। यो फाउन्डेसनहरू गर्नु, यो जुन चाहिँ ढुङ्गाहरू यो मेरो किचनको लागि निकालेको डल्लै ढुङ्गा 15-20 लेबर लगाएर निकालेको ढुङ्गा मैले यहाँ लगाइराखेको छु र अहिलेसम्म पनि हामीले एक रुपियाँ पनि हामीले पेमेन्ट केही पनि पाएको छैन। र अहिले बुझ्दाखेरि अब मोटामोटी 7देखि पनि प्लस अब एमाउन्ट रहेछ, 7 लाखदेखि पनि माथिको हामीले जानकारी पायौँ। र हामीले यति साह्रो अब हामीलाई के भन्नु, अब हामीलाई उयो गर्यो अब। र यो यसले गर्दाखेरि चाहिँ अब यो चाहिँ हामी के चाहन्छौँ भन्दाखेरि अब यो एमाउन्टबाट चाहिँ अझै यो बनिनुभित्र अझै ढलाइ भएको छैन, सिमेन्ट बिग्रिएर गयो, यो ढलाइ भएको छैन, डल्लै छ। त्यसले गर्दाखेरि अब लेबरको पेमेन्ट पनि हामीले पाएको छैनौँ र यतिकै थाँती छ। र मेरो चाहिँ के भनाइ छ भन्दाखेरि अझ यो कम्प्लिट हुनुको लागि चाहिँ अझै 1.5-2 लाख रुपियाँ 3 लाख रुपियाँको खर्च हुन्छ यहाँ। र यो चाहिँ अब हामी चाहिँ अब के भन्न चाहन्छु भन्दाखेरि अब अहिले जुन एमएल इल्टा छ, एमएलडिबी छ, उहाँहरूले यो विषयमा चाहिँ उहाँहरूले अलिकति अगाडि बढेर यो कुरोलाई खोजीनिधि गरेर यो हामीलाई जुन चाहिँ दिएको सरकारबाट पाएको जुन चाहिँ सहुलियत सठिक हामीले पाउन सकोस् भन्ने हाम्रो यो भनाइ छ हाम्रो चाहिँ।
ए हुन्छ। अन्त ड्यामेजहरू कता कता यो के के भएको छ देखाइदिनुहोस् न मलाई।
यो चाहिँ अस्ति आफै लडेको हो। अब यो पोस्ट नभएको कारणले गर्दाखेरि चाहिँ अब यो पोस्ट छैन, पोस्ट छैन, कुनै जग्गा पोस्टै छैन है।
ए यो पोस्ट नभएको कारणले गर्दा है। हजुर,
यो माथि त्यसै अब त्यो उयो लगाएको छ, जुन चाहिँ यो ट्रस लगाएको छ, यो ट्रस पनि एकदमै पत्ला खालको कच्चा छ एकदम, मान्छे चढ्दाखेरि पुरा यस्तो हल्लिन्छ यो ट्रस पनि।
कच्चा होला। हजुर हजुर। अन्त यो ढुङ्गाहरू त्यो चाहिँ सबै
र यो यहाँ यस्तै यो लडेको अस्ति यो बिग्रेको।
यो तपाईँले यो चाहिँ घरको लाउनु?
हजुर, मैले यो ढुङ्गा चाहिँ टाकटुकै यो किचन बनाउनुको लागि निकालेको ढुङ्गा चाहिँ मैले यहाँ लगाएको छु।
हजुर
फाउन्डेसन गर्नु, यो भित्ता कटिङ डल्लै अब भित्ता कटिङ 15-20 लेबर लगाएर कटिङ गरेको छु, त्यसको पनि पेमेन्ट पाएको छैन, कतिलाई आफ्नै गोजीलेबाट पैसा दिइराखेको छु।
हजुर हजुर
यो चाहिँ टोइलेट बाथरुम, हजुर, हेर्नुहोस्, आउनुहोस् न।
हजुर। यसको लागि देखाइदिनुहोस् न है टोइलेट।
र यो टोइलेट एउटा वेस्टर्न कमोड छ र दुईटा चाहिँ टोइलेट छ यहाँ।
यसको त वाउ केही छैन रहेछ, दैलो सैलो है।
हजुर, केही पनि छैन, यो दैलो छैन। र यो माथि यो उयो पनि त्यतिकै अल्झाइराखेको छ। यी हेर्नुहोस्, यो रडहरू त्यसै नै त्यो इँटाभित्र लगाइराखेको छ। त्यो रड पनि
यसको चुपचाप छ भने चाहिँ केही बोलिदिएको छैन तपाईँको।
केही छैन अहिलेसम्म। र यो वेस्टर्न कमोड एउटा लगाएको छ। र हेर्नुहोस्, यो यति साह्रो डेलिकेट बनाइराखेको छ। यी हेर्नुहोस्, यो हावाले जहिले पनि कुनै पनि समय यो भत्काउनु सक्ने स्थिति भएको छ।
यो तपाईँको यो कुन सालको यो हो सनप छेली?
यो चाहिँ 2018 को हो सनप छेली चाहिँ।
हजुर, अन्त यो तपाईँको यो सबै इन्कम्प्लिट रहेछ है।
हजुर,
यसको लागि तपाईँले के भन्नु चाहनुहुन्छ यसको लागि?
यसको लागि चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि यो दथेम क्योङ सेजुम अन्डरभित्रको यो सनप छेली हो। त्यसले गर्दाखेरि र यो चाहिँ अहिलेसम्म एकदमै इन्कम्प्लिट भइराखेको छ र यति साह्रो केयरलेस भइरहेको छ यो काम। र यहाँ पोस्ट पनि छैन र जुन पोस्ट लाउनु पर्ने रडले अल्झाएको छ। यो पनि एकदमै यस्तो कुरो हिजो अस्ति मात्र यो आफै भत्केर गएको हो, यो बिना पोस्टको। त्यसले गर्दाखेरि अब सनप छेली भइसकेपछि त अब नाइट राति पढाउनु पर्ने कुरो हो। अब यहाँ हावा त्यस्तै चल्छ, कथङ्गल बेसी हावा आएर यो भत्क्यो भने त एकदमै रिस्की, यहाँभित्र बस्नु पनि एकदमै अब डरसरी छ। त्यसले गर्दाखेरि चाहिँ अब हामीले।
खामरिमो गोस पासाङ रोङकप। आज हामी यसरी समथार ठोमको क्योङहरूमा धेरै क्योङमुहरूको गुनासो र ठिप्पनहरू गाडोहरूको गुनासो हुँदाखेरि हामी धेरै क्योङहरूमा घुमेर आयौँ र भिजिट पनि गऱ्यौँ। र हाम्रो यो जुन चाहिँ रोङ्ली छ, रोङ्लीको लास्ट पेमेन्ट पनि हामीले पाउन सकेको छौँ र इन्कम्प्लिट भइरहेको छ। र कति छेलीहरूको पनि अझै टोइलेट यो सिलिङहरू भएको छैन, रङहरू भएको छैन र त्यसको एमाउन्ट कति थियो त्यो पहिला हामीलाई थाहा थिएन, तर अहिले बिस्तारै भर्खरै हामीले चाल पाउँदा त्यसको एमाउन्ट धेरै थियो रहेछ टोइलेट र छेलीको, र त्यसमा हामीले आधामा आधा मात्रै पाउन सक्यौँ। त्यसकारणले हाम्रो यो छेलीहरू अझै पनि इन्कम्प्लिट छ, कति टोइलेट बनिएको पनि छैन र यसको पनि अनि कति हाम्रो अझ अरू प्रोजेक्टहरू पनि छ, कम्युनिटी सेन्टर साथै आर्टिस्ट सेन्टर पनि छ हाम्रो ठाउँमा र अनि पानी ड्रिङ्किङ वाटरको स्किम पनि त्यो पहिल्यै पास भएर आइसकेको, तर अझैसम्म त्यो पानीको अझै सुरुवात भएको छैन र त्यो कति एमाउन्ट हो त्यो हामीलाई पहिला जानकारी थिएन, तर अहिले हामीले बिस्तारै जानकारी हुँदाखेरि धेरै एमाउन्टको प्रोजेक्टहरू हाम्रो ठाउँमा आएको थियो, तर अहिलेसम्म त्यो कुनै भएको छैन। र त्यस विषयमा धेरै गाउँका रेनहरूको गुनासो हुँदाखेरि आज हामीले यसरी गाउँतिर गएर हेऱ्यौँ र हामीले जानकारी लियौँ र यस विषयमा म समथार ठोमबाट यसको स्पष्टीकरण दिनुहोस् भन्ने म अनुरोध गर्छु। साथै म आशा गर्छु अझै पनि यो जति पनि इन्कम्प्लिटहरू छ कामहरू, जति पेमेन्टहरू, जति पैसाहरू पाउन सकेको छैनौँ त्यसको विषयमा पनि तपाईँहरूले विचार गरिदिनु पर्यो।